32 वर्षकै उमेरमै क्यान्सरले ज्यान गुमाउनु पर्यो। किन? क्यान्सर यो शब्द सुन्दा नै डर लाग्छ। यो सबैलाई त हुँदैन, तर क्यान्सरको सिम्टम्सहरू थाहा पाएर अर्ली स्टेजमै ट्रिटमेन्ट पाउनुभयो भने के हुन्छ र यदि नेग्लेक्ट गर्नुभयो र क्यान्सर लास्ट स्टेजमा पुग्यो भने के हुन्छ? आज म यही कुरा गर्न लागिरहेको छु। मेरो डेन्टल फिल्ड भएको कारणले आज म स्पेसल्ली ओरल क्यान्सरको बारेमा कुरा गर्न गइरहेको छु। नमस्कार, म Nepal Medical Council registered dental surgeon doctor Shrestha Ghimire. आज म हजुरहरूलाई एउटा रियल स्टोरी सुनाउने छु। एक्चुअली दुईटा स्टोरिज। एउटामा पेसेन्ट बच्नुभयो, अर्कोमा 32 वर्षको यङ एजमा एक्सपायर हुनुभयो। Same disease but completely different outcomes, even recorded in Case History of National Library of Medicine and the Cureus Journal of Medical Science. Simply बुझ्दा क्यान्सर भनेको एबनर्मल ग्रोथ अफ सेल हो, जसले नर्मल बडी टिस्युलाई डेस्ट्रोय गर्छ। नर्मल्ली सेल्सले डिएनए को इन्स्ट्रक्सन फलो गरेर नर्मल रेटमा काम गर्छ। डिएनए के हो त? यो बडीको मोलिकुलर ब्लुप्रिन्ट हो, घरको नक्सा जस्तै, जसले सेललाई कुन तरिकाले काम गर्ने भनेर इन्स्ट्रक्सन दिन्छ। तर यदि डिएनए ड्यामेज भयो वा म्युटेसन भयो भने, जस्तै smoking, radiation exposure, chemical exposure, viruses, chronic इरिटेसनको कारणले, तब यो ड्यामेज सेल मर्नुको साटो एबनर्मल रेटमा ग्रो हुन्छ। यो ग्रोथलाई ट्युमर भनिन्छ। जब यो ग्रोथ अरू भागमा सर्दै जान्छ वा मेटास्टासिस हुन्छ, त्यसलाई क्यान्सर भनिन्छ। तपाईँले आफ्नो मुख खोलेर हेर्दा के के स्ट्रक्चर देख्नुहुन्छ, जस्तै जिब्रो, ओठ, गिजा, गाला, प्यालेट, यी मध्ये क्यान्सर जता नै हुन सक्छ। यसलाई नै ओरल क्यान्सर भनिन्छ। ओरल क्यान्सरमा सबसे बढी हुने टाइप क्यान्सर भनेको स्क्वामस सेल कार्सिनोमा हो। ल, हाम्रो स्टोरी सुरु गरौँ। पेसेन्ट 1, the survivor, 51 वर्षको अङ्कल, 30 वर्षदेखि हेभी स्मोकर हुनुहुन्थ्यो। दिनमा 3 to 4 packet cigarettes. एक दिन गालामा सानो अल्सर भयो, केही हुँदैन आफै ठिक हुन्छ भनेर 4 महिनासम्म वेट गर्नुभयो। जब सिम्टम्स बढ्यो हस्पिटल जानुभयो। Diagnosis oral cancer. तर टाइमली सर्जरी र केमोथेरापी पाउनुभयो, आज स्वस्थ हुनुहुन्छ। 32 वर्षकी यङ लेडी, खैनी खाने ह्याबिट, दिनको 6 to 7 times, 8 वर्षदेखि। डाक्टरले एन्टिबायोटिक दिनुभयो र भन्नुभयो 15 दिनपछि नेसनल क्यान्सर इन्स्टिट्युटमा जानुहोला, रिपोर्टहरू सबै लिएर। तर उहाँ जानु भएन। केही महिनापछि जब स्वेलिङ पहिलाभन्दा बढ्यो तब हस्पिटल जानुभयो। बाई the time cancer धेरै एडभान्स स्टेजमा पुगिसकेको थियो। फलोअपमा जानु क्यान्सर हस्पिटलमा भन्दा नि हेल्थ चेक गरेर उहाँको ज्यान गयो। 32 वर्षमा। सोच्नुहोस्, 32 वर्ष, हाम्रो जस्तै नर्मल लाइफ, सपना, परिवार सबै कुरा छोडेर जानुभयो। तपाईँहरू सोचिरहनु भएको होला मलाई त कहिले क्यान्सर हुन्न। तर सुन्नुहोस्, क्यान्सर कसलाई हुन्छ थाहा हुँदैन, यङ, ओल्ड, हेल्दी, अनहेल्दी जसलाई पनि। तर जो टाइमली चेक गराउनुहुन्छ, ट्रिटमेन्ट लिनुहुन्छ, उहाँको चान्सेस धेरै राम्रो हुन्छ। ल, कस्तो सिम्टम्स देखियो भने चेक गराउनुपर्छ। याद राख्नुहोस्, 2 हप्ता रुल। यदि यी सिम्टम्स 2 हप्ताभन्दा बढी रहे रन टु अ डक्टर। मुखमा घाउ जुन हिल हुँदैन, मुखभित्र व्हाइट वा रेड प्याच, दाँत हल्लिने, मुख वा कानमा कन्टिन्युस पेन, निल्न गाह्रो हुने, मुखबाट रगत आउने। वेट, मलाई त घाँटी दुखिरहेछ, कान दुखिरहेछ, अलिअलि यहाँको सिम्टम्स मिल्यो त, ला क्यान्सर नै भयो भनेर डर नमान्नुहोस्। सिम्पल रुल, माथिको सिम्टम्स 2 हप्ताभन्दा बढी भयो भने डाक्टरको अपोइन्टमेन्ट लिनुहोस्। कसलाई रिस्क बढी? टोबाको युज गर्ने कुनै पनि फर्ममा, जस्तै सिगरेट्स, खैनी, गुटखा, पान मसला, धेरै अल्कोहल खाने, human papilloma virus infection, unhealthy खाना खाने, दाँतको सार्प एजेसले घाउ बनाएको अथवा खराब डेन्चर्स। नेपाली मानिसमा सबसे ठुलो रिस्क फ्याक्टर के हो थाहा छ? टोबाको, खैनी, गुटखा, सिगरेट्स। हेर्नुहोस्, म यस्तो भन्दैछु किनभने त्यो 32 वर्षकी लेडी उनी कसैकी छोरी थिइन्, कसैको आमा थिइन्, कसैको साथी थिइन्। टाइमली ट्रिटमेन्ट लिनु भएको भए उहाँ हाम्रो साथ हुनुहुन्थ्यो। This is not to scare you, this is to save you. So what should you do? अहिले मुखमा ऐना राखेर चेक गर्नुहोस्, केही अनयुजुअल देखियो? आजै घरमा कोही सिगरेट खैनी खानुहुन्छ? यो भिडियो सेयर गर्नुहोस्। यो हप्ता दाँतको डाक्टरलाई रेगुलर चेकअपको लागि एपोइन्टमेन्ट लिनुहोस्। यदि सिम्टम्स छ, 2 हप्ता वेट नगर्नुहोस्, अहिले हस्पिटल जानुहोस्। ओरल क्यान्सर कसरी डिटेक्ट गरिन्छ? मेडिकल हिस्ट्री, तपाईँको ह्याबिट्स, सिम्टम्सको बारेमा सोधिन्छ। क्लिनिकल एक्जामिनेसन, तपाईँको मुख घाँटीको एक्जामिन गरिन्छ। इमेजिङ टेस्ट जस्तै OPG, CT scan, MRI, endoscopy, कहिलेकाहीँ बायोप्सी जुन चाहिँ टिस्यु स्याम्पल लिएर ल्याबोरेटरीमा टेस्ट गर्ने। अर्को हिस्टोप्याथोलोजी, यसले चाहिँ कन्फर्म गर्छ कि क्यान्सर हो कि होइन भनेर। Blood investigation, overall health status check गर्न। डायग्नोसिससँगै हजुरहरूको मेडिकल टिमले क्यान्सर कुन स्टेजमा छ भनेर पत्ता लगाउनुहुन्छ। यो इन्फर्मेसनले ट्रिटमेन्ट प्लान र सक्सेस रेट डिटरमाइन गर्छ। क्यान्सरको ट्रिटमेन्ट चाहिँ केमा डिपेन्ड हुन्छ भन्दा यसको लोकेसन, यसको स्टेज, पेसेन्टको ओभरअल हेल्थ, सर्जरी, ट्युमर र एफेक्टेड टिस्यु रिमुभ गर्ने, रेडियोथेरापी, हाई इनर्जी रेजले क्यान्सर सेल्सलाई डिस्ट्रोय गर्ने, केमोथेरापी, मेडिसिन्सले क्यान्सर सेल मार्ने, अर्को कम्बिनेसन थेरापी जसमा सर्जरी, केमो, रेडियोथेरापी सँगै युज हुन्छ। गुड न्युज चाहिँ के हो भने ओरल क्यान्सर प्रिभेन्टेबल पनि छ, ट्रिटेबल पनि छ, अर्ली स्टेजमा भेटियो भने। पहिला जमाना जस्तो क्यान्सर लाग्ने बित्तिकै मरिन्छ भन्ने छैन अहिले। तपाईँहरूको हातमा कस्तो डिसिजन लिने पावर छ। टोबाको छोड्नुहोस्, हेल्दी खानुहोस्, रेगुलर चेकअप गर्नुहोस्, चेन्जेस नोटिस गर्नुहोस्। Your health, your choice. याद राख्नुहोस्, त्यो 51 वर्षको अङ्कल सर्भाइभ, त्यो 32 वर्षकी lady we lost her. Difference के थियो? Timely action. Don't be the story people tell with sadness, be the story people tell with hope. Early detection saves life, तपाईँको लाइफ पनि। कमेन्टमा लेख्नुहोस् तपाईँले यो भिडियो कसलाई सेयर गर्नुहुन्छ होला? के तपाईँ रेगुलर डेन्टल चेकअप गर्नुहुन्छ? र यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, स्पेसली टोबाको युज गर्नेलाई सब्सक्राइब गर्नुहोस् फर मोर हेल्थ टिप्स। तपाईँको एउटा सेयरले कसैको ज्यान बचाउन सक्छ, सोच्नुहोस्। धन्यवाद र स्वस्थ रहनुहोस्। बाई।